यता जेठो छोराले आमाको सम्पत्ति धितो राखेर तरकारी खेती गर्न थालेपछि कान्छो छोराले गरे आमासँग झगडा। यो सबै कुरा थाहा पाउनको लागि अनिता बस्नेत युट्युब च्यानलमा गई फुल एपिसोड हेर्न भने नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। आमाको लाल पूर्जा धितो राखेर आफूले तरकारी खेती गर्न लागेको कुरा आफ्नो कान्छो भाइलाई मनै नपरेपछि यता दाई एकान्तमा बस्दै मैले सबैको लागि पैसा हुन्छ भनेर तरकारी खेती गर्न लागेको हुँ। यो कान्छाले किन कुरा नबुझेको होला? कान्छाले आमालाई त्यसरी वचन लाउनु हुने थिएन भन्दै त्यहाँ जेठा छोराले आमाको बारेमा पिर चिन्ता गरिरहेका हुन्छन्। अनि एकान्तबाट घरमा गएपछि श्रीमतीसँग कान्छाले आमाको लाल पूर्जा हामीले खान लागेको छ जस्तो कुरा पो गर्यो, अब तरकारी खेती नगर्ने भन्दै त्यहाँ श्रीमतीसँग सल्लाह गरेपछि आमाको त्यो लाल पूर्जामा हाम्रो पनि हक छ र कान्छो भाइको पनि हक छ भन्दै त्यहाँ जेठो छोराको श्रीमतीले आफ्नो श्रीमानलाई सम्झाइरहेकी हुन्छिन्। भोलिपल्ट कान्छा भाइले धेरै नै किचकिच गर्न थालेपछि जेठा छोराले आमाको लाल पूर्जा फिर्ता गरेका हुन्छन्। किन प्राय जस्तो सबैको दाजुभाइ मिलेर बस्न सक्दैनन्? सम्पत्तिको बारेमा किन दाजुभाइ एक आपसमा लड्छन्? आखिर के को लागि सम्पत्ति जम्मा गर्ने? जति नै सम्पत्तिको लोभ गरे पनि एक दिन शरीर खरानी भएर नै जाने हो भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।